दर्शकवृन्द, आज 12औं दिन पनि चलचित्र गौँथलीले बक्स अफिसमा बिहानदेखि रात्रिकालीन सोसम्म गजबको अकुपेन्सी लिएर अधिकांश हलहरू हाउसफुल गरेर खतरनाक व्यापार गरेको छ भने त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौँथलीको सुरुवाती 11 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रह्यो र कतिको कमाइ गर्यो भनेर। साथै कुरा गर्नेछौँ फिल्म रोल नम्बर 1 र भागदौडको पनि लाइफ टाइम बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, किनभने विकास बोर्डले सार्वजनिक गरिसकेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 कै। जेठको 15 गतेबाट प्रदर्शनमा आएको यस चलचित्रमा जोन योन्जनको निर्देशन एवं महेश दवाडीको लेखन छ। दर्शक महानुभावहरू, बाल मनोविज्ञानमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, रिचेन लामा, संयम कटुवाल साथै सिजल श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको थियो। दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले अपेक्षित व्यापार भने गरेन। फिल्मको बजेट नै 1.5-2 करोड थियो। फिल्मले बक्स अफिसमा बजेट आसपासको मात्रै व्यापार गर्यो। चलचित्र विकास बोर्डले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार फिल्मले 71,473वटा टिकट बिक्री गरेर 1,78,51,698 रुपियाँको ग्रस कमाई गरेको छ। व्यावसायिक रूपमा सफल भएन भने समीक्षात्मक रूपमा भने फिल्म सफल नै हो। अब कुरा गरौँ चलचित्र भागदौडको। असारको 26 गतेबाट प्रदर्शनमा आएको यो चलचित्रलाई हिमाल उप्रेतीले लेखन एवं निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले आयशा श्रेष्ठ, घनश्याम जोशी, शारदा राई, त्यसैगरी विशाल पोखरेल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। खासै अडियन्सले यो फिल्म नहेरेका कारणले फिल्मको word of mouth fully तरिकाले बाहिरिएन। यो फिल्मले पनि बक्स अफिसमा चलचित्र विकास बोर्डले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार जम्मा 442वटा टिकट बिक्री गरेर 1,00,195 रुपैयाँ 64 पैसाको ग्रस कमाई गरेको छ। यो फिल्म बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भएको छ। यो फिल्म निर्माण गर्न पनि कम्तीमा पनि 30 देखि 40 लाख त खर्च भएको हुनुपर्छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको चलचित्र गौँथलीको। श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको यो फिल्ममा डाक्टर भोला रिजालको कथा एवं डाक्टर कपिल रिजालको निर्देशन छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा विस्फोटक व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार फिल्मले अस्ति आइतबारसम्म आफ्नो प्रदर्शनको 10 दिनमा 7,42,73,000 माथिको व्यापार गरेको छ। हिजो 11औं दिन सोमबार वर्किङ डेको दिन पनि शानदार होल्ड बनाएर 40 देखि 45 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 11 दिनमै 7 करोड 85 लाख माथिको व्यापार फिल्मले गरिसकेको छ। आज 12औं दिन त फिल्म फायर छ। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्न पाइने दिन भएका कारणले फिल्मले मर्निङको सोदेखि नै देशका डिल डे भएका सबै हल हाउसफुल गर्यो। चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी 50 देखि 60% को लियो भने दिउँसो त लगभग त 60 देखि 70% को अकुपेन्सीमा फिल्म चल्यो। यति बेला इभिनिङ र नाइट सोमा पनि फिल्मले 70 देखि 80% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 12औं दिन वाइल्ड फायर मचाउँदै नर्मल्ली पनि 80 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। चलचित्रले भोलि त बक्स अफिसमा उधुम कमाउने देखिन्छ। भोलि करोडौंको आँकडा छुने देखिन्छ, किनभने भोलि बुधबार झन् धेरै हलमा डिल डे छ र फिल्मले सोच पनि भोलिका लागि व्यापक नै पाएको छ, किनभने पर्सि बिहिबारबाट हलिउड चलचित्र स्पाइडरको मेनको सिरिज आउने भएका कारणले गर्दाखेरि उक्त चलचित्रले धेरै सो ओगट्ने देखिन्छ र अहिलेदेखि नै वाइल्ड फायर तरिकाको उक्त फिल्मको बुकिङ पनि भइरहेको छ। त्यसले गौँथलीलाई अलिकति त असर पार्ने नै छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म गौँथली यस वर्षको सुपर हिट साबित भइसकेको छ भने यस वर्षको पहिलो 10 करोड कमाउने र पहिलो ब्लकबस्टर बन्ने दौडमा छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।